17औं अन्तर्राष्ट्रिय व्हीलचेयर दिवस काठमाडौँको भृकुटी मण्डपमा विविध कार्यक्रमसहित मनाइएको छ। उपयुक्त व्हीलचेयर पहुँचयुक्त नेपाल, स्वतन्त्र गतिशीलता हाम्रो अधिकार भन्ने नाराका साथ सम्पन्न कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूका लागि सहज र पहुँचयुक्त पूर्वाधारको आवश्यकताबारे चर्चा गरिएको थियो। कार्यक्रममा स्पाइनल इन्जुरी सङ्घ नेपालका संस्थापक अध्यक्ष कनकमणि दीक्षित सभापतिको रूपमा उपस्थिति रहनुभएको थियो।
वास्तवमा यदि कोही चाहिँ नि अपाङ्गताको शिकार भएर दशकौं लडिकन तर मस्तिष्कलाई यथावत राख्छ, आफ्नो जागरुकतालाई यथावत राख्छ भनेदेखि तपाईहरुले हरेक वर्ष देख्नु भएको हो गोमा दुलालजी अक्सर उहाँ चाहिँ नि यो दर्शक दीर्घामा यतातिर रहनुहुन्थ्यो। उहाँको will bed जसलाई हामी भन्छौँ, will bed लिएर उहाँ यो ठाउँमा रहनुहुन्थ्यो। म जहिले पनि सम्झिन्छु यसपालि गोमा दुलालजी यो ठाउँमा हुनुहुन्न, तर हामीले उहाँबाट प्रेरणा लिनुपर्छ। हामी कोही अलि बढी इन्जुरी भएका या रोग लागेका, कोही अलि कम, तर उहाँको त पूर्ण रूपमा उहाँको शरीर चाहिँ नि खुम्चिँदै एउटा ढिका मात्र भएको थियो। तर मानिस भने आखिरमा के हो? मानिस भने मस्तिष्क हो। उहाँको मस्तिष्क, उहाँको एम्पथी, उहाँको सह अनुभूति र उहाँको जागरुकता। जब चाहिँ नि खगेन्द्र नवजीवन केन्द्रमा केही कुरामा अलिकति अन्याय पर्थ्यो त्यहाँका रेजिडेन्टहरूको लागि, त्यहाँ बस्नेहरूको लागि, उहाँबाट फोन आउँथ्यो, ल ल सर यसो भएन, यसो भएन, खाना यस्तो भयो, फोहोर सरसफाइ यस्तो भयो भनेर। त्यो जागरुकता उहाँमा निरन्तर थियो। त्यसैले पनि हामीहरू उहाँलाई अहिले अलिकति मिस गर्दछौँ।
प्रमुख अतिथिका रूपमा बागमती प्रदेश सभा सदस्य माननीय लक्ष्मी घिमिरे रहनुभएको थियो।
व्हिलचेयर दिवस मनाउँदै गर्दाखेरि हामीले चाहिँ हरेक वर्ष उपयुक्त व्हिलचेयर पहुँचयुक्त वातावरण भनिरहेका छौँ, तर त्यसलाई कसैले पनि सुनेको छैन। व्हिलचेयर प्रयोग गर्ने व्यक्तिहरू र साथमा हुने व्यक्तिहरू जस्तै कनकमणि सरहरू जस्तो व्यक्तिहरूलाई त्यो विषयमा फिलिङ्स छ, तर राज्य सञ्चालन गर्ने व्यक्तिहरूलाई त्यो फिलिङ्स नभएको कारणले गर्दाखेरि चाहिँ हरेक दिन व्हिलचेयर प्रयोगकर्ता व्यक्तिहरू चाहिँ घर घरमै बस्नुपर्ने अवस्था छ, बाहिर निस्किनको लागि गाह्रो वातावरण छ, त्यसको अन्त्य हुनुपर्छ भन्न चाहन्छु म।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका उपसचिव निर्मला कार्की,
नेपाल व्हिलचेयर मुक्त देश बनाउन भन्दा पनि कसरी पहुँचयुक्त बनाउने भनेर चाहिँ हामी जानुपर्ने हाम्रो जुन साझा सरोकार छ वास्तवमा धेरै पीडादायी छ। मन्त्रालय यसप्रति संवेदनशील छ। हामीले मन्त्रालयले अहिले पहुँचयुक्त परीक्षण कसरी गर्ने त भनेर अहिले सङ्घीय मन्त्रालयहरूमा चाहिँ मन्त्रालयले भौतिक संरचनाको पहुँचयुक्त परीक्षणको थालनी गरेको छ र हामीले यो गरिरहेका छौँ। र मैले हाम्रो प्रदेश सांसदज्यूलाई पनि अनुरोध गर्छु, प्रदेशमा पनि यो कामको सुरुवात हुनुपर्छ। हामीले मन्त्रालयमै पनि हामीले पहुँचयुक्त सामग्रीहरू, हाम्रो व्हिलचेयरहरू प्रयोगकर्ताहरूले ऱ्यामहरू सही नभएकोले हाम्रा सवालहरू, हाम्रा सेवाग्राहीहरू हामी त्यहाँसम्म पुग्न सकेको अवस्था छैन।
राष्ट्रिय अपाङ्ग महासङ्घका सदस्य बिरुकमल श्रेष्ठ, राष्ट्रिय अपाङ्ग कोषका अध्यक्ष श्री डेकराज भट्टराई लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै उपसचिव श्रीमती निर्मला कार्कीले अपाङ्गता भएका व्यक्तिहरूका लागि पहुँचयुक्त पूर्वाधार निर्माण गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले सरकारले आवश्यक योजना बनाउँदै संवेदनशील रूपमा कार्य गरिरहेको उल्लेख गर्नुभयो। राष्ट्रिय अपाङ्ग महासङ्घका सदस्य बिरुकमल श्रेष्ठले काठमाडौँको वार्ड नम्बर 30 मा व्हीलचेयर मैत्री पार्क निर्माण गरिएको जानकारी गराउँदै अन्य स्थानहरूमा पनि यस्तो पूर्वाधार निर्माणको आवश्यकता रहेको बताउनुभयो।
वर्षदेखि जब राष्ट्रिय अपाङ्ग महासङ्घमा आएको छु त्यहाँदेखि व्हिलचेयर प्रयोगकर्ता साथीहरूसँग अलिक बढी जोडिन थालेको छु। यहाँहरूलाई अलिकति मैले थोरै पनि बुझ्ने मौका पाएको छु। र यस सिलसिलामा मैले व्यक्तिगत रूपमा पनि मैले जहाँ हुन्छ, चाहे रेस्टुरेन्टमा जाउँ, चाहे कुनै पार्कमा जाउँ, यसलाई कसरी व्हिलचेयर मैत्री बनाउन सकिन्छ भन्ने कुरा मैले थोरै भए पनि मैले कतै मेरो आफ्नै वडामा पनि आफ्नो काम गर्दै आएको छु। उदाहरणको लागि म काठमाडौँ महानगरपालिका वडा नम्बर 30 मा बस्छु र तर पार्क बन्दैछ, त्यो पार्क फुल्ली व्हिलचेयर मैत्री बन्दैछ। मैले त्यसमा चाहिँ वडा अध्यक्षसँग इन्जिनियरसँग सल्लाह गरेर यसलाई फुल्ली चाहिँ हाम्रो ज्ञानेश्वर हाइटमा छ, तपाईँहरू कहिले काहीँ आउन चाहनुभयो भने आउन सक्नुहुन्छ। यो पार्क चाहिँ फुल्ली व्हिलचेयर मैत्री बन्दैछ।
स्पाइनल इन्जुरी सङ्घ नेपालका संस्थापक अध्यक्ष खनकमणि दीक्षितले व्हिलचेयर मैत्री पूर्वाधारको अभावले अपाङ्गता भएका व्यक्तिहरूको स्वतन्त्र गतिशीलता अझै पनि चुनौतीपूर्ण रहेको बताउनुभयो। उहाँले सुलभ यातायात मात्र पर्याप्त नभई सडक, भवन तथा अन्य सार्वजनिक स्थलहरू पनि पहुँचयुक्त हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रम अन्तर्गत भ्रिकुटी मण्डपबाट टुडिकेलसम्म र्याली निकालिएको थियो। र्याली पुनः भ्रिकुटी मण्डपमै आएर समापन गरिएको थियो। कार्यक्रमले अपाङ्गता भएका व्यक्तिहरूका लागि सहज आवागमनका लागि नीतिगत सुधार तथा पूर्वाधार विकासमा सरकारवाला निकायहरूको ध्यानाकर्षण गराउने अपेक्षा गरिएको छ।